आजको वचनको शीर्षक हो उपवास प्रार्थनाको शक्ति। है, कतिपय हाम्रो जीवनमा समस्याहरू हुन्छन्, हाम्रो बलले सक्दैनौँ। कतिपय कुलतहरू हुन्छन् हाम्रो जीवनमा, एकदम खराब बानीहरू भित्र शरीर, यो माटोको शरीरमा नि पावलले भन्छन् कुनै असल कुरा बास गर्दैन अरे। जे गर्न चाहन्छु त्यो गर्दैन, तर जे गर्न चाहन्न त्यही गर्छु। म उल्टो भएको छु। बिहान प्रार्थना गर्नुपर्ने अडम बगडम के के भएर प्रार्थना गर्दै गर्दैन। धेरै कुरा जानेको छ राम्रो, गर्दै गर्दैन। किन यो माटोको शरीर माटोबाट भएको कारणले, पृथ्वीबाट भएको कारणले गर्दा धेरै समस्याहरू छन्। जस्तै घमण्ड, हामी अरूको कुरा सुन्न नचाहने घमण्ड शरीरको समस्या हो। कुलत, कसैको जाँड खाने, रक्सी खाने, चुरोट खाने, व्यभिचार, यो पनि समस्या हो है। अनि गरिबी, त्यो पनि चाहिँ एउटा आत्मिक समस्या हो। हेर्दा बाहिर शारीरिक समस्या, मेरो आर्थिक किन आएन? कहिलेकाहीँ के हुन्छ, आर्थिक आउँछ, चुइने के भन्छ, पल परेको खल्तीमा हाल्छौँ हामी, कहाँ जान्छ जान्छ है। अनि कहिलेकाहीँ के हुन्छ, व्यापारमा चाहिँ किरा लागिदिन्छ, अर्थात् दुष्ट प्रवेश भयो भने व्यापार डामाडोल, जागिरमा उन्नति, जहाँ जे गरे नहुने है। कोही कोही त्यो हुन्छ, सबै कुलतै कुलतै, त्यो कुलतहरू हुन्छ हाम्रो जीवनमा। अनि अरू कहिलेकाहीँ कन्फ्युजन हुन्छ, बाटै पाउँदैनौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, यो गरौँ कि त्यो गरौँ, कसो गर्ने होला है। त्यो पुरा कन्फ्युजन हुन्छ क्या मान्छे। परमेश्वरको आवाज सुन्नै गाह्रो, कान त यदि बाक्ला हुन्छन्, जे गरे नसुन्ने भने। अनि त्यसको लागि पनि प्रार्थना चाहिन्छ। कुलतबाट छुटकारा, घमण्डबाट छुटकारा, यो चाहिँ अब होइन कान बाक्लो, आवाज नसुन्ने, गोलमाल, के गरौँ मेरो जीवनमा अर्थ नबुझ्नु है। अनि शरीरका अभिलाषाबाट जित्नको लागि, विभिन्न किसिमका बन्धनहरूबाट छुटकारा हुनको लागि हामी आफै नम्र भएर मोबाइल बन्द गरेर टक्क समय छुटाएर जब हामी रुमभित्र एकान्तभित्र पस्छौँ नि, अनि त्यहाँ हामी परमेश्वरलाई भेट्छौँ। त्यसपछि हाम्रा कान पातला हुन्छ, परमेश्वरको आवाज सुन्छौँ। हाम्रा भएका शारीरिक नराम्रा बानीहरू केही न केही हुन्छ नि, त्यसबाट छुटकारा दिन पाउँछौँ। हामी आर्थिक रूपमा त्यो गरिबीको श्रापबाट उँभो लाग्छौँ। हुन त येशूको गरिबीले हामी धनी हुने हो, हाम्रो आशिष येशूको बलिदानमा छ, तर पनि क्रुसतिर हेर्ने, स्वर्गतिर हेर्ने बानी नै हुँदैन। त्यसको लागि पनि हामी अनुशासित भएर है उपवासमा लाग्नुपर्छ। आमेन। कहिलेकाहीँ सीमितपन, सीमितपन भनेको ठुलो कुरो सोच्न नसकिने, ठुलो आँट्नै गाह्रो, ठुलो माग्नै गाह्रो, सानो कुराले हामी घेरिएका हुन्छ है। कहिलेकाहीँ विभिन्न किसिमका बन्धनहरू, चर्च वृद्धि नहुनु पनि एउटा बन्धन हो, व्यापार वृद्धि नहुनु पनि बन्धन हो, शान्ति नबढ्नु, हाँस्न चाहन्छ हाँस्न सक्दैन, स्वतन्त्रता छैन क्या। कहिलेकाहीँ के हुन्छ, समस्या छैन तर पनि बाँधिएको डर, चिन्ता, यो किसिमका चाहिँ है विभिन्न किसिमका बन्धनबाट छुटकारा हुनलाई हामी समय निकालेर उपवासमा बस्नु जरुरी छ। त्यो उपवासमा फेरि भोको मात्रै भयो भने भोक हडताल भइहाल्छ है। फेरि परमेश्वरले चाहिँ त्यो होइन। उपवासमा पहिलो कुरा नम्र हुने, खाना पनि छोडिदिने, नराम्रा बानी पनि छोडिदिने। प्योर उपवास त्यही हो, आफैलाई नम्र भएर परमेश्वरतिर फर्किनु, स्वर्गको सहायता माग्नु। त्यही भएर येशूले के भन्नुभयो, चेलाहरूले भूत धपाउन सकेनन्, ए उफ्रे पाफ्रे सकेनन्। येशू डाँडामा प्रार्थना गर्न जानुभएको थियो, अनि तल आएर भन्छन् हामीले त सकेनौँ प्रभु। अनि केटोको बाउले पनि भन्छ तपाईँका चेलाहरूले सकेनन्, तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न थाहा भएन, कि सक्नुहुन्छ भने केही उपाय गर्नुहोस् भन्दा येशूले भन्नुभयो सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। अनि उपवासले के गर्छ, उपवास र वचन प्रार्थनाले त्यो अविश्वास र शङ्काबाट विजय भएर हामी विश्वासी बन्छौँ। विश्वासले समस्या समाधान गर्छ, तर अविश्वासलाई जित्न डराउनुको कारण के हो भने विश्वास पक्का नभएको हो। को डराउँछ? विश्वासमा जो परिपक्व छैन। को चिन्ता गर्छ? वचनमा जसको जरै छैन अथवा परमेश्वर त्यो पूर्ण भरोसै गर्न सक्दैन। मेरो छोरो अहिले डिप्रेसनमा जाला त जाँदैन, 8 वर्षको छोरो छ, बाउले मलाई सबै थोक दिन्छन् भन्ने ढुक्क छ, उसको पुरा भरोसा। अलिअलि प्रार्थना गर्छ परमेश्वर भन्दा नि बाउतिर छ। 8 वर्षको छोरो, मेरो बाउले मलाई कहिल्यै छोड्दैनन्, मेरो बाउले मलाई भोको राख्दैनन्, मेरो बाउले क्लास फी तिर्दिन्छन्, स्कुलको फी तिर्दिन्छन्, चाहिने लुगा दिन्छन्, खानेकुरा दिन्छन्, बाउ ठिक छन् भनेर ढुक्क छ। ऊ डिप्रेसनमा जाँदैन, उसलाई डर पनि छैन, उसलाई जिन्दगी कुनै टेन्सनै छैन। किन? उसको पुरा भरोसा बाउमाथि छ। अब उसलाई कहिले चिन्ता हुन्छ? ऊ ठुलो हुँदै जान्छ। अनि त्यसपछि है हामी सुरक्षाको घेरा, मैले घरमा हरेक दिन सुरक्षाको घेरा लाउँछु हाम्रो घरमा। के को? पवित्र आत्माको आगो मेरो घर वरिपरि, येशूको रगत मेरो घर वरिपरि, स्वर्गदूतको पुरै घेरा मेरो घर वरिपरि भन्छु, ढुक्क। आमेन।
आमेन।
अनि कसलाई बढी चिन्ता लाग्छ भने जसले कम्प्लिटली परमेश्वरमा भरोसा गर्न सक्दैन। मैले भन्न चाहेको कुरा त्यो हो। कसलाई डर लाग्छ? कम्प्लिटली भरोसा माथितिर हेर्न गाह्रो उसलाई, शङ्का उपशङ्काले जित्यो। बुझ्नुभयो नि कुरा? त्यसले गर्दाखेरि हामी चाहिँ के रहेछौँ? शङ्का र उपशङ्कालाई जित्नुपर्छ। आमेन। अब त्यसको लागि आफूलाई समय छुटाएर नम्र भएर एकान्तमा गुप्तमा बसेर घुँडा टेकेर खानपानतिर बढी भयो भने के हुन्छ? खालि पिसाब लाग्ने, दिशा लाग्ने, पकाउनुतिर के खाने होला, काट्ने होला, चर्को भयो, यो भयो, यो टेन्सन, खानपानमै समय बर्बाद बढी हुन्छ। उपवास बस्यो भने के खाउँला टेन्सन भएन, के पिउँला टेन्सन भएन, है। त्यसरी अब त्यसमा पनि विभिन्न किसिमको उपवास हुन्छ। कोही आधा उपवास, हाफ डे केही नखाने, त्यसपछि अलिअलि खाने, बेलुका एक छाके, कोही फुल्ली हुन्छ केही पनि नखाने, 3 दिनसम्म केही पनि नखाने अथवा 4 दिनसम्म नखाने, 7 दिनसम्म नखाने, तर पिउन चाहिँ पानी पिउने। कोही कोही के हुन्छ, पानी र जुस 7 दिनसम्म पिउने, तर खाना केही पनि नखाने, केही पनि नखाने, है। कोही त्यस्तो बस्छन्। कतिजना धेरै शक्तिशाली परमेश्वरका जनहरू पनि 7 दिन उपवास, 21 दिन उपवास, 40 दिन उपवास, तर केही नखाइकन पानी पिएर बसेको पाउँछौँ। तिनीहरू धेरै जो शक्तिशाली थिए। गाह्रो त गाह्रो हुन्छ शरीर त, यो शरीरले त तपाईँले चाहिँ जहिले पनि आराम चाहन्छ, सुविधा चाहन्छ, यसलाई पनि तालिम दिनु जरुरी छ। त्यस कारण मैले चाहिँ के गरेको छु भने साग मात्रै खाएर 10 दिन बसेको छु, पानी नखाइकन 72 घन्टा अथवा त्यसलाई 3 दिन 3 रात पानी नखाइ बसेको छु धेरैचोटि। त्यो चाहिँ जब धेरै ठुलो अगाडि समस्या जस्तो देख्छु, म बाइबल र नोट बोकेर उपवास बस्नु डाँडातिर गइहाल्छु। हाम्रो डाँडाको एउटा घर छ, त्यहाँ उपवास बस्छु। अनि उपवासले चाहिँ हाम्रा योजनाहरूतिर फोकस गर्न, आवाज सुन्न, अनि यसले धेरै फाइदा गर्छ। अनि यति मात्र नभएर पारिवारिक बन्धन तोड्न, के बन्धन?
पारिवारिक बन्धन।
पारिवारिक बन्धन हुन्छ नि, परिवारमा केही नमिले जस्तो। त्यसपछि सहरमा चाहिँ, यो सहरमा जस्तो यहाँ पामेमा दुष्टलाई बाँध्ने हो भने यहाँका मान्छेहरू प्रार्थनामा आफैलाई गर्नु पर्यो है। हिजो अस्ति मैले पनि भने, जति धेरै बादल आकाशमा भरिन्छ तब पानी पर्छ, हो। आकाशमा बादल भरियो भने पानी पर्छ। प्रार्थना धेरै जम्मा भयो भने स्वर्गीय स्थानमा धेरै आशिषहरू आउँछ। आमेन। त्यसको लागि आफूले समय दिनुपर्छ। त्यस कारणले सहर परिवर्तन, परिवारको परिवर्तन, अनि राष्ट्र परिवर्तन, अनि आर्थिक परिवर्तन, मण्डली वृद्धि र हरेक योजनामा सफलता, आफन्तको मुक्ति र छुटकारा, आफन्तको चङ्गाई र छुटकारा, है, विभिन्न किसिमका ब्रेक थ्रु, अचम्मको धेरै आशिषहरूको लागि हामी उपवासमा आफूलाई समय दिएर छुटाएर बढ्नु जरुरी छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि तपाईँ र म आफैलाई उपवासमा समय दिउँ। अब सुरुमा चाहिँ तपाईँले कसरी सुरु गर्नुहोस्? आधाबाट सुरु गर्नुहोस्। अहिलेसम्म बस्नु भएन भने, बस्नु भएको छ भने एक दिन सुरु गर्नुहोस्। एक दिन भनेको एक दिनभरि केही पनि नखाने, तर प्रार्थनामा बढी बस्ने, वचन र प्रार्थना, वचन प्रार्थना, शक्ति मागेर बस्ने। अनि कोही कोही योजनाहरू जुन जुन छन् त्यो योजनाहरू, प्रभु यो योजनाको लागि म उपवास बस्दैछु, अनि परमेश्वरले स्वर्गले सहायता गर्नेछ।
आमेन।
उपवास, प्रार्थना र आफैलाई परमेश्वरमा सुम्पिनाले बाटो तयार हुन्छ।
आमेन। अनि अब जब हामी उपवास बस्छौँ, परमेश्वरले इनाम दिनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले इनाम दिनुहुन्छ। प्रार्थना र उपवास व्यर्थै हुँदैन। हिब्रूको पुस्तकले भन्छ परमेश्वर अन्यायी हुनुहुन्न, 6:10 अन्याय गर्नुहुन्न। तिम्रो प्रार्थना बिर्सिने, तिम्रो भक्ति बिर्सिनुहुन्न, प्रार्थना र प्रेम तिमीले गरेको सेवा बिर्सिनुहुन्न। एक दिन कर्नेलियसको घरमा को आयो अरे? को आयो? स्वर्गदूत आयो। स्वर्गदूत आएर के भने? कर्नेलियस, कर्नेलियस, तिम्रा प्रार्थना र तिम्रो दान स्वर्गमा परमेश्वरको सामुन्ने पुगेका छन्। हाम्रो दान स्वर्ग पुग्छ है। कति पुग्यो होला है? मजाले दिनेको मजाले पुग्यो, धेरै पुग्यो, अगाडि नै गजबको पुग्यो। त कुन हृदयले दियो भन्ने पुग्छ। कतिले विचार गर्दैन। येशूले दशंश हेर्नुहुन्न, हेर्ने भनेको पास्टरले मात्रै सोध्छ। येशूले दशंश दिएको, भेटी दिएको हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ। उहाँले हेर्नुहुन्छ भन्नुहुन्छ। तपाईँको विचारमा हेर्नुहुन्छ कि हेर्नुहुन्न होला? हेर्नुहुन्छ। हो, हेर्नुहुन्छ। किनभने बाइबलमा लेखिएको छ घटना, एकजना अरू सबै आएर आफ्नो औकात अनुसार दिए, तर एउटी स्त्रीले 2 सिक्का दिए, तर उसँग भएकै त्यति थियो क्या, ऊ रित्तिएर दिए, भएको कति थियो आफूसँग, ऊ गरिब थिइन्, तर उनले सबै दिइन्। आमेन। त्यसो उनको घटनाले येशू छेउमा बसेर हेरिरहनु भएको थियो। त्यता हेर्नेले यता हेर्नुहुन्न र येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। फेरि अर्को घटना लेखेको छ, मार्ताले मरियमले जब येशू चाहिँ है कसैको घर पाहुना लाग्दै गर्दाखेरि एकजना स्त्री आएर चाहिँ अत्तर ल्याएर पुरै येशूको पाउमा शिरमा खनाइदियो नि त अत्तर, अनि त्यो घरभरि बास्ना भयो। अनि लास्टमा येशूले भन्नुभयो, ठिक छ, यिनले मेरो दफन र बौरी उठाइको लागि यिनले चाहिँ तयारी गरेकी हुन्, ठिक छ, तर एउटा कुरा नबिर्सिनु, यो घटना लेखिराख्नु, संसारभरिका मान्छेले पढुन् र सबैले जानुन्। अनि त्यो घटना लेखियो। चेलाहरूलाई भन्नु, यो नबिर्स, यत्रो खर्च गरेकी छ। हाम्रो बलिदान, हाम्रो त्याग, हाम्रो तपस्या, हाम्रो प्रार्थना, हाम्रो भक्ति, हाम्रो उपवास परमेश्वरले बिर्सिनुहुन्न, सम्झिराख्नुहुन्छ र यो स्वर्ग पुग्दछ।
आमेन।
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 त्यो भएर स्वर्गमा चाहिँ हाम्रो प्रार्थना कति जम्मा भएको छ, धेरै जम्मा भएको छ भने उत्तर आउँछ। फ्याट्ट 2 मिनट मात्रै प्रार्थना गर्नुहुन्छ भने धेरै काम गर्न सक्नुहुन्न। 2 मिनट प्रार्थना राम्रै हो, 2 मिनटको नहुनुभन्दा त 2 मिनटको राम्रो, तर घन्टौँ गरेको प्रार्थनाले साँच्चै नै जिन्दगी कहिले उस्तै हुँदैन। आजबाट तपाईँले एउटा निर्णय गर्नुहोस् त, एक दिनमा 1 घन्टा अन्य भाषा बोल्ने, एक दिनमा 1 घन्टा चाहिँ ठ्याक्कै बिहान 7 देखि 8 अथवा 6 देखि 7 1 घन्टा म प्रार्थना दिन्छु, गर्छु म भनेर निर्णय गर्नु त। अनि डेली त्यही टाइम गर्नुहोस्, एक ठाउँमा गर्नुहोस् है, एकै लोकेसन एउटै होस्, समय एउटै होस् अनि निरन्तर होस्। कसरी तपाईँको जीवनमा आशिषहरू आउँदो रहेछ, कसरी परमेश्वर तपाईँलाई जोगाउनु हुँदो रहेछ, कसरी तपाईँको आर्थिक उँभो लाग्दो रहेछ, कसरी बाटोहरू बन्दा रहेछन्, अचम्म अचम्म हुँदछ। हेर्नु, सोचे भन्दा बढ्ता काम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सोचे भन्दा बढी गर्नुहुन्छ क्या काम। आमेन।
आमेन।
सबैले भन्नुहोस्, मेरो परमेश्वरले
परमेश्वरले
सोचे भन्दा बढी काम गर्नुहुन्छ,
सोचेभन्दा बढी काम गर्नुहुन्छ, मागेको भन्दा बढी काम गर्नुहुन्छ।
मागे भन्दा बढी काम गर्नुहुन्छ। आमेन। त्यो भएर चिताएको भन्दा बढ्ता उहाँले काम गर्नुहुन्छ। तर तपाईँ र म आफैलाई अर्पण गरेर अनुशासित हुनु जरुरी छ। त्यसैले हामी केही पदबाट पढौँ। योएल 2:15 पद, सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। सबैले भन्नुहोस्, पवित्र उपवासको
पवित्र उपवासको
घोषणा गर। वाह, उपवासमा ठुलो शक्ति छ। हेर्नुहोस् है, त्यसपछि यसको फाइदा तल 18-19 मा, तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ, उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। अनि परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य, तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिन्न। जब परमेश्वरसँग मिलापमा आयौ भने, उहाँसँग घनिष्ठतामा आयौँ भने, परमेश्वरको चरणमा समय बितायौँ भने, नम्र भएर उपवास बस्यौँ भने, तब मेरो प्रजालाई म टिठ्याउने छु, अन्न दिनेछु, दाखमद्य दिनेछु, तेल पठाइदिनेछु, तिमीलाई हरेक आशिषले तृप्त गराइदिनेछु अरे। हामी त आशिष चाहन्छौँ, उपवास बस्न चाहन्नौँ। अब यो उपवास नै सब थोक होइन, तर यसले हामीलाई धेरै कमजोरीहरूलाई चाहिँ बलियो बनाइदिन्छ। कहिलेकाहीँ शारीरिक इच्छाहरू हुन्छन् नि, फिजिकल चाहनाहरू, कतिको व्यभिचारी चाहना हुन्छ है, व्यभिचारी जसलाई देखे पनि नराम्रो सोच आइहाल्ने, त्यो सोचको विरुद्धमा खडा भएर उपवास बस्नु जरुरी छ। चुरोट खाउँ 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 भन्ने कसैको डुलुवा हुन्छ, कोही डुलुवा अधर्मी हुनबाट यसले हामीलाई जोगाउँछ। अनि यसले भन्छ तिमीहरू तृप्त हुनेछौ। आशिषले हामी तृप्त हुन चाहन्छौँ भने हामी परमेश्वरमा अर्पित भएर, नम्र भएर उपवासको घोषणा गर्नु, उपवासमा आफूलाई अर्पित हुनु, समय दिएर परमेश्वरको चरणमा समय दिनु जरुरी छ। आमेन, हालेलुया। अब सुन्नुहोस्, अरू फाइदाहरू हेरौँ ल। अनि 24-25 के भन्यो? तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र नयाँ तेलले भरिनेछन्। म तिमीहरूलाई त्यो वर्षको भर्ना गरिदिनेछु। भर्ना भनेको फिर्ता, जो सलह, जवान सलहले, अर्थात् मैले मेरो जीवन, मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो, तिमीहरू नअगाउन्जेल प्रशस्त खान पाउनेछौ है। र तिमीहरूको निम्ति उद्योगका काम गर्ने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँमा प्रशंसा गर्नेछु। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। आमेन। सबैले भन्नुहोस्, खलाहरू अन्नले भरिनेछ, घैलाहरू नयाँ दाखमद्यले, भाँडाहरू तेलले भरिनेछ। त्यसको अर्थ के हो त? धेरै आशिषहरू तपाईँको जीवनमा, इभन फाइनेन्सियल ब्लेसिङ, आर्थिक आशिषहरू पनि धेरै आउनेछ। आमेन। धेरै आर्थिक आशिष आउनेछ तपाईँको जीवनमा, अनि हरेक छुटकाराहरू आउनेछ, धेरै ब्रेक थ्रु हुनेछ जब हामी उपवास बस्छौँ। आमेन। उपवास केही बस्नुभयो भने, लापरवाही हुनुभयो भने तपाईँको जीवन जस्ताको तस्तै हुनुहुनेछ। ल, मैले उदाहरण दिएँ तपाईँको लागि। ल, तपाईँको जीवन अहिले तालिममा हुनुहुन्छ, कति वर्षदेखि उस्तै छ कि जन्मेदेखि अहिलेसम्म उस्तै छ? कोही कोहीको हुन्छ, मेरो गएको 3 वर्षदेखि अहिले जस्ताको तस्तै छु, न आर्थिक बढेको छ, कोही कोहीको क्या, न आर्थिक बढेको छ, न बुद्धि बढेको छ, न कुनै व्यापार गरेको व्यापारको ढोका खोलेको छ, न कुनै राम्रो जागिर खाएको छु, न कुनै निरोगी भएको छु, उस्तै न। कतिजना उस्तै हुन्छ लामो समयदेखि, 2 वर्ष, 1 वर्ष अथवा 3-4 वर्षदेखि उस्तै। तपाईँ हुनुहुन्छ? हजुर,
बच्चादेखि त्यस्तै हो, यहाँ आएपछि।
अब बदलिनुहुन्छ। अब आजबाट तपाईँको जीवन यो 3 दिनबाट, यो 3 दिनको तालिमले तपाईँको जीवन महान बनाउनेछ। आमेन। कतिबाट के हुन्छ? 2 वर्षदेखि उस्तै, 5 वर्षदेखि उस्तै, कोही कोही जन्मदेखि उस्तै हुन्छ, खाएको छ लाएको छ, जहिले पनि अभाव छ। कोही कोहीले त ब्याङ्क खाता पनि खोले आउँदैन, भए पो खोल्ने, आशा पनि छैन, आशिष पनि छैन। हालेलुया। अब सुन्नुहोस्, त्यसकारण यसरी चाहिँ परिवर्तन चाहन्छौँ भने हामी आफैलाई लग गर्नु जरुरी छ। छर्नेले मात्रै कटनी गर्छ क्या, अरू त हेर्ने मात्रै हो। धान काट्ने सिजन आइगयो, तपाईँले छर्नु भएको छैन, अरूको हेर्ने हो कि त खेतला जाने हो, नत्र त आफ्नो भयो भने रोपे पो आफ्नो हुन्छ। बढ्न पर्यो, आर्थिकमा बढ्न पर्यो, बुद्धिमा बढ्न पर्यो, प्रार्थनामा बढ्न पर्यो, परमेश्वरसँगको सम्बन्धमा बढ्न पर्यो, लोभलाई घटाउनु पर्यो। कहिलेकाहीँ लोभ कायम हुन्छ, 100 रुपियाँ पाउनु भए चुरोट खान लाउनु भन्ने पनि कतिको धारणा हुन्छ है। मैले भन्न चाहेको बढ्न पर्यो सङ्गतिमा, प्रार्थनामा। आमेन। अनि उहाँले भन्छ तेरा घैलाहरू भरिनेछन्, तेरा भाँडाहरू भरिनेछन्, तेरा खोलाहरू भरिनेछन्, तेरो घर भरिनेछ, तर तँ पहिला प्रार्थना र उपवासको घोषणा गर। त्यसै सबै भरिँदैन, भरिने भए सबका घर धन मात्रै हुन्थ्यो, कोही गरिबै हुन्थेन। त्यसै हुँदैन। प्रभुलाई खोज्ने, प्रार्थना गर्ने, अन्य भाषा घन्टौँ घन्टा, कहिलेकाहीँ उपवास बस्ने। मैले अहिले के गरेको छु सिस्टम, हरेक महिनाको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन ड्राई उपवास त कहिले पानी खान्छु, कहिले काहीँ केही पनि नखाइदिने। पहिलो दिन 3 दिन हरेक महिनालाई आशिषित बनाउन। उपवास बसेको होला, यता काम गर्ने, खेतमा दिनभरि काम गर्ने मान्छे उपवास बसेको काम छैन। त्यस्तो मान्छे खाइपिई बल बाहिर बेसरी काम गर्ने। छुट्याउनुपर्छ समय। अथवा जस्तै बिहान 6 देखि 10 बजेसम्म म प्रार्थना मात्रै गर्छु, पानी पनि खान्न, त्यसपछि पानी खाने। कहिले त्यो पनि समय हो नि त, 6 देखि 10 लक, कोही बोल्न पाउँदैन, मोबाइल पनि अन हुन पाउँदैन, कति राम्रो। 10 बजेपछि कल गर, बिजी छु। तपाईँ त जतिखेर मोबाइल हेरेर त्यो मोबाइलबाट छुट्ने, नराम्रा साथीबाट छुट्ने, अनावश्यक कलहरू आएको छ। शैतानले नि कल गर्छ, यसलाई कल गर्नु भन्छ, नम्बर उल्टो उल्टो हान्न लाएर प्रार्थना बसिरहेको छ, तेरो ध्यान भङ्ग नगर्नलाई अफ गरेर झरम्म प्रार्थनातिर लाग्नुपर्ने मान्छे ए हेलो हेलो भन्दै भयो। दुनियाँसँग कुरा गरेर होइन, येशूसँग कुरा गरेर बसौँ। अरूसँग नि गर्ने हो, तर मान्छेसँग मात्रै बढी गरेपछि हुँदैन। मान्छेसँग पनि गर्ने, परमेश्वरसँग पनि गर्ने, तर मान्छेसँग भन्दा बढी परमेश्वरसँग कुरा गर्ने हो। आमेन, आमेन।
आमेन। आमेन।
हो त्यसरी। अनि कहिलेकाहीँ मजाले रेकर्ड तोडेर प्रार्थना गर्ने, तर निरन्तर चाहिँ हुनुपर्छ है। अहिले हाम्रो मैले अघि भने सिस्टम, महिनाको पहिलो 3 दिन उपवास, हरेक शुक्रबार उपवास प्रार्थना, अनि हरेक वर्षको पहिलो 3 दिन ड्राई फास्टिङ, त्यसपछि 40 दिन उपवास, मासु 40 दिनसम्म नखाने है, 40 दिनसम्म नखाने। त्यस कारणले हामी खाना छोड्नु, मित्र छोड्नु, नराम्रा ती अधर्मी साथी छोड्नु, अनावश्यक बोलीचाली छोड्नु, अनावश्यक मोबाइल हेर्न छोड्नु, यसरी चाहिँ हामी परमेश्वरसँग अलगिएर समय दिनुलाई अनि हामी उपवास भन्दछौँ। आमेन।
आमेन।
अब अनि उपवासले मानिसलाई नम्र बनाउँछ। भजन सङ्ग्रह 35:13। अनि नम्रलाई परमेश्वरले अनुग्रह र निगाह गर्नुहुन्छ र नम्रलाई उहाँले उच्च पार्नुहुन्छ, नम्रसँग सङ्गत गर्नुहुन्छ र नम्रलाई धेरै आशिष दिनुहुन्छ। नम्रले त पृथ्वीमा राज गर्छन् त। अनि त्यो नम्रता कसरी आउँछ? उपवास बसेर। त्यसै आउँदैन। आमेन। नम्र हुन उपवास बस्नुपर्छ। अब सुन्नुहोस्, अनि जब दानियल नम्र भएर आफूलाई, तपाईँले दानियल 9 अध्याय र 10 अध्याय घर गएर पढ्नुहोस्, जब उनले नम्रतामा आफूलाई नम्रतामा ढाले, देशको लागि, आफ्ना मान्छेको लागि, आफ्ना जातिको लागि, आफ्ना जातिको पापको लागि जब उनी नम्र भएर उपवास गरेर परमेश्वरतिर फर्केको नम्र बनाएकै पहिलो दिनमै है परमेश्वरले उनको उत्तर दिन, स्वर्गबाट उत्तर दिन सुरु गर्नुभयो। आमेन। वाह, सबैले भन्नुहोस्, पहिलो दिन नै उत्तर आयो।
पहिलो दिन नै उत्तर आयो।
नम्रताले ठुलो उत्तर ल्याउँदछ।
नम्रताले ठुलो उत्तर ल्याउँदछ।
आमेन।
आमेन।
अनि यसरी उपवास र नम्रताले उनको जीवनमा ठुलो काम भयो। हालेलुया। उपवासले चाहिँ शैतानले चोरेको र खाएको, अघि भने नि सलहले खाएको पनि चुइने खाल्टा खुल्टीहरू पुरा हुन्छन्। कहिलेकाहीँ के हुन्छ, चुइने खल्तीहरू क्या है, यति धेरै कमायो तर आफूसँग केही हुँदैन लास्टमा। तर एउटा केटो थियो बाइबलमा, उसँग 2टा माछा र 5वटा रोटी थिए। उसले 5000लाई खुवाएर पनि येशू प्रभुले अझ कति बनाइदिनु भयो? 12वटालाई उबारेर पनि अझ कति धेरै भएको हो त्यो 2 रोटी, के अरे दुई माछा 5 रोटी। किनभने जब हाम्रो आर्थिकमा परमेश्वरको हात हुन्छ नि, थोरै कुरा बढेर धेरै हुन्छ। जब हाम्रो आर्थिकमा परमेश्वरको हात हुन्छ, थोरै कुरा बढेर धेरै हुन्छ। जब हाम्रो आर्थिकमा दुष्ट हुन्छ नि, चुइने अनि पल परेको खल्ती हुने, सलह लाग्ने, रोग लाग्ने, किरा लाग्ने, या लाग्ने, ऊ लाग्ने, अनि सबै खाइदिन्छ। कमाएको धेरै हो, बचेकै छैन। घर हेर्दा डङ डङ थिए, आशिषै हुँदैन। धेरैजनाको घरमा आशिष छैन। किन? कमाएकै हो, आम्दानी पनि राम्रै हो, आशिष छैन। किन? परमेश्वरको हात छैन त्यहाँ। उनीहरू दशंश दिँदैनन्, आफ्नो आर्थिक पवित्र छैन। अनि अपवित्र थोकलाई कसले खाइदिन्छ? दुष्ट आएर सलह आएर खाइदिन्छ। सलहले खायो भन्छ नि, सलह मार्ने रोग चाहिँ परमेश्वरले नै सलह मारिदिनुहुन्छ, रोग मारिदिनुहुन्छ, सब खत्तम गर्नु, उहाँ लड्नुहुन्छ हाम्रो लागि। तर त्यसको आर्थिकमा परमेश्वरको हात हुन पर्यो। त्यो भएर तपाईँ कहिल्यै पनि त्यस्तो नसोच्नु, मेरो त आम्दानी छैन, थोरैमा पनि परमेश्वरले दुई माछाबाट 5000लाई खुवाउने, तर येशू तपाईँको घरमा येशूको हात र उपस्थिति रहोस्।
आमेन।
सबैले भन्नुहोस्, मेरो आर्थिकमा
मेरो आर्थिकमा
येशूको हात रहोस्, मेरो घरमा येशूको उपस्थिति रहोस्।
येशूको हात रहोस्, मेरो घरमा येशूको उपस्थिति रहोस्,
उपस्थिति र आशिष दुवै।
उपस्थिति र आशिष दुवै।
आमेन।
आमेन।
दुष्टलाई बाँधेको बाँधे, तैँले मेरो घरमा चोर्न पाउँदैनस्। है, हिजो बेलुका मैले जुममा वचन बोल्दै थिएँ यशैयाको पुस्तक 62 अध्यायबाट। है, साह्रो आनन्दले म भरिएँ त्यहाँनिर। हेर्नुहोस् है, यहाँ भन्छ, तेरो अन्न अरूलाई खान दिने छैन, तेरो भागको आशिष तैँले नै खानुपर्छ। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलले शपथ खानुभएको छ, र म फेरि कहिल्यै तेरो अन्न तेरा शत्रुहरूलाई खान दिने छैन। सबैले भन्नुहोस्, तेरो अन्न शत्रुलाई खान दिने छैन।
शत्रुलाई खान दिने छैन।
कहिले कहिले के हुन्छ, अन्न आफ्नो अन्न शत्रुले खाइदिन्छ, शत्रुले खाइदिन्छ, बालबच्चा शत्रुले खाइदिने, है, आफ्नो आर्थिक शत्रुले खाइदिने, व्यापार शत्रुले खाइदिने, अन्न भनेको राम्रो कमाई शत्रुले खाइदिने। येशूको नाउँमा, येशूको नाउँमा तपाईँको अन्न, तपाईँको आशिष शत्रुको हातमा पर्ने छैन। तपाईँको आशिष तपाईँले नै खानुहुनेछ, तपाईँको उन्नति तपाईँकै हो। हालेलुया, आमेन। सबैले भन्नुहोस्, मेरो वरिपरि, मेरो घरको वरिपरि येशूको रगत छ, स्वर्गदूत छन्, अनि मेरो आशिष दुष्टले चोर्न पाउने छैन।
मेरो आशिष दुष्टले चोर्न पाउने छैन।
अब पहिला चोरेको छ भने के गर्ने? फिर्ता, येशूको नाउँमा फिर्ता, येशूको नाउँमा 7 गुणा फिर्ताले भनेर हितोपदेश 6:31 भन्छ, शैतानले चोरेको 7 गुणा फिर्ता माग्न पाउँछौँ। आमेन। सबैले भन्नुहोस्, चोरेको फिर्ता, फिर्ता, हालेलुया, फिर्ता गर्नुपर्छ। परमेश्वर पुनर्स्थापनाका परमेश्वर हुनुहुन्छ। यहाँनिर तपाईँले यशैया 58 अध्याय उपवासको अध्याय हो। अनि यशैया 58 हेर्नु भने तपाईँले 11-12 जब हामी उपवास बसेर आफै नम्र हुन्छौँ, झगडा गर्दैनौँ, शारीरिक इच्छा मार्छौँ भने, परमेश्वरतिर फर्किन्छौँ भने फाइदा 11-12 लेखेको छ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ, घामको उखुम परेको ठाउँमा पनि डोर्याउनु हुने, सन्तुष्ट पार्नुहुनेछ, तिमीहरूका हाडहरूलाई उहाँले बलिया बनाउनु हुनेछ। अनि के गर्नुहुनेछ? त्यसपछि तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा र नसुक्ने पानीको मूल हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्, तिनीहरू पर्खाल निर्माण गर्नेछन्, बस्ने घरहरू बाटो फेरि नयाँ बनाउनेछन्। सबैले भन्नुहोस्, पर्खाल बनाउने, सहर बनाउने, घर बनाउने, भत्केका पुनर्निर्माण गर्ने, यो हुनेछ। जब उपवास बस्छौँ हामी, पहिलो कुरा के रहेछ? प्रशस्त पानीले भिजाएको बगैँचा जस्ता हुँदो रहेछ। दोस्रो के रहेछ? नसुक्ने पानीको मूल हुँदो रहेछ। शैतानले चोरेको फिर्ता, हराएको फिर्ता, भत्केको पुनर्निर्माण, घरहरू हुनेछन्, पर्खाल दामी दामी हुनेछन्, आशिषले भरिनेछौँ, हामी आशिषले चुलिनेछौँ। परमेश्वरले फेरि सबै कुरा पुनर्स्थापना गर्नुहुनेछ। है, यहाँ 14 भन्छ, तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ, आनन्द फिर्ता, तिमीहरूलाई देशका उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु। राम्रो र राम्रो राम्रो थोक तपाईँको हुनेछ, तपाईँ सवार गर्नुहुनेछ उच्च स्थानमा, असल थोक खानुहुनेछ। यसै 1:19 भन्छ, तिमी राजी र आज्ञाकारी भयो भने असल थोक खान पाउनेछौ, असल थोक लाउन पाउनेछौ, तिमीहरू असल असल सबै तिम्रो, पृथ्वीको असल थोक मेरो हो। सबैले भन्नुहोस्, पृथ्वीको असल थोक सबै मेरै हो। फेरि भन्नु, पृथ्वीको असल थोक सब मेरै हो। आमेन।
आमेन।
दुष्टलाई भन्नुहोस्, त हरुवा, त झुट, त चोर, त नष्ट भएको छस्। तँलाई मैले होइन, मेरो प्रभु येशूले तँलाई नष्ट गर्नुभयो।
प्रभु येशूले तँलाई नष्ट गर्नुभयो।
कलसी 2:14-15 अनुसार त तमासा भएको छस्, त कलवरीमा चाहिँ हारेर प्यारालाइज भएको छस्।
भएको छ।
आमेन।
आमेन।
हाम्रो शत्रुको अवस्था अहिले के छ? प्यारालाइज छ, ऊ हारेको छ, ऊ दुखी छ, उसको नङ्ग्रा सङ्ग्रा थिचथाच गरेर दाँत साँत दाँत उसले एक गाला झट्का शिर कुल्चेर नि येशू प्रभुले कानै नसुन्ने भएको छ। त्यो भएर चर्कुस बोल्नुपर्छ, ए जा भन्छ, हँ सुनिन त भन्छ। एकछिन अटेरी हुनुको कारण त्यसका कानहरू बिग्रेका छन्, त्यसको दिमाग खलबलिएको छ, त्यो कहाँ जाने कहाँ नजाने थाहा हुँदैन। झुकेर तपाईँको घर आयो भने आगो डढिजा, नष्ट भइजा, भाग यहाँबाट भनेर हामीले त्यसलाई भन्नुपर्छ, तँ जिरो होस्, म हिरो, तँ प्यारालाइज छस्, म येशू बोकेको, येशूसँगै बसेको अधिकार र शक्ति मैले पाएको छु, तँ zero, you are zero devil, mister devil, you are zero. भूत भाइ तँ जिरो छस्। सबैले भन्नुहोस्, दुष्ट, भूत, शैतान, तिमीहरू जिरो हौ, निष्क्रिय छौ, प्यारालाइज छौ, तिमीहरूको काम छैन, अब मेरो काम बढी छ।
मेरो काम गर्ने
तिमीहरूका शिरमाथि म कुल्चिँदै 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 हिँड्नु भने राङ्गा डागा डाङ्गा डागा डाङ्गा डागा रागा लागा ला। कहिलेकाहीँ उफ्रिनुपर्छ। किन उफ्रेको भन्दा शैतानको शिरमाथि कुल्चेर म उफ्रेको म। आमेन। यसरी अनि हामी चाहिँ उपवासले यसरी फाइदाहरू ल्याउँछ, धेरै फाइदाहरू है भने पुनर्स्थापना, धेरै पुनर्स्थापना, घर भत्केका, जिन्दगी भत्केका, 12 पद पुराना भग्नाशेष फेरि बनाइनेछ। भत्केको जीवन, भत्केको घर, भत्केको व्यापार, भत्केको मण्डली, भत्केका कुराहरू सबै फेरि बनाइनेछन्। पुराना कुराहरू के हुनेछन्? तिनीहरू उठाउने जगहरू फेरि उठाइनेछन्। पर्खाल निर्माण हुनेछ, सहर निर्माण हुनेछ, हाम्रो देशमा परिवर्तन आउनेछ। त्यसैले तपाईँ र मैले चाहिँ उपवाससहित प्रार्थना गर्नु जरुरी छ। आमेन। हाम्रो धनको सुरक्षा, परिवार र बालबच्चाको सुरक्षाको लागि पनि हामी उपवास बस्नु जरुरी छ। एज्रा 8:21 त्यसरी लेखिएको छ। तब हाम्रा सामुन्ने परमेश्वरको सामु हामी आफैलाई दीन तुल्याउन, दीन भनेको नम्र तुल्याउन, हाम्रो आफ्नै निम्ति, सबैले भन्नुहोस् आफ्नो निम्ति अनि बालबच्चाको निम्ति र हाम्रा सबै सम्पत्तिको निम्ति उहाँसँग कुशल यात्रा मागौँ भनी त्यहाँ अवाह नदीको किनारमा उपवास बस्ने हामीले घोषणा गऱ्यौँ, निर्णय गऱ्यौँ। अघि भन्यो नि उपवासको घोषणा गर। यहाँ चारवटा कुरा रहेछ। पहिलो आफू नम्र हुने, दोस्रो आफ्नो परिवारको निम्ति है, बालबच्चा र परिवारको निम्ति, तेस्रो धन सम्पत्तिको निम्ति, चौथो असल सुरक्षित यात्रा र जिन्दगी सुरक्षा र आशिषको लागि। बाटामा हाम्रा शत्रुहरूका विरुद्ध सिपाही र घोडा चढीहरू हामीलाई सहायता र साथमा रक्षक भई जानलाई जहाँ माग्नलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने भनेको परमेश्वरलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ। हालेलुया। सबैले भन्नुहोस्, मेरा परमेश्वरलाई खोज्ने
परमेश्वरलाई खोज्ने सबैका निम्ति
सबैका निम्ति उहाँको निगाह रहन्छ
उहाँको निगाह रहन्छ।
अनि उहाँलाई त्याग्ने सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। त्यसैले यसका लागि हामीले उपवास बसेर अनि हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ, उहाँले हाम्रो बिन्ती सुन्नुभयो र हामी अहिले सुरक्षित र आशिषित छौँ भने।
आमेन।
यहाँ एज्रा कसका लागि बसे? पहिला आफ्नो लागि, बालबच्चाका लागि, धन सम्पत्तिका लागि, बाटो उज्यालो होस् भनेर, शत्रुमाथि विजयी हुनलाई र एउटा सुरक्षित यात्राको लागि हामी उपवास बस्यौँ र परमेश्वरको निगाह पायौँ र अहिले हामी त्यो निगाहले गर्दा सुरक्षित छौँ भनेर उनले भन्दैछन्। आमेन, हालेलुया। त्यसैले भन्नुहोस्, येशूको नाममा आजबाट म
नाउँमा आजबाट म
सुरक्षित भई हिँड्नेछु।
सुरक्षित भई हिँड्नेछु।
म आफै, बालबच्चा, परिवार, व्यवसाय, आर्थिक, येशूको नाममा सुरक्षित, उन्नतिमय, आशिषमय हुनेछ।
म आफै, आर्थिक, येशूको नाउँमा सुरक्षित, उन्नतिमय, आशिषमय हुनेछ।
दुष्टले हाम्रो सम्पत्ति चोर्न पाउँदैन।
सम्पत्ति चोर्न पाउँदैन।
आमेन। सबैले भन्नुहोस्, मेरो मण्डली बढ्नेछ
मण्डली बढ्नेछ।
येशूको नाममा। 4 गुणा, 10 गुणा, 100 गुणा बढ्नेछ।
येशूको नाममा 4 गुणा 10 गुणा 100 गुणा बढ्नेछ।
आमेन। अनि त्यसपछि मेरो व्यापार बढ्नेछ 10 गुणा, 100 गुणा येशूको नाममा।
10 गुणा 100 गुणा येशूको नाममा।
आमेन। जागिरमा राम्रो हुनेछ, बालबच्चा बुद्धिमान हुनेछन्, देशमा शक्तिशाली हुनेछन्,
बालबच्चा बुद्धिमान हुनेछ, देशमा शक्तिशाली हुनेछन्,
मेरो बाटोमा ज्योति चम्किनेछ।
मेरो बाटोमा ज्योति चम्किनेछ।
मैले मानिसको दृष्टिमा निगाह पाउनेछु।
मानिसको दृष्टिमा म निगाह पाउनेछु।
आमेन। यसरी उपवासले धेरै फाइदा गर्छ। बाइबलमा अरू घटनाहरू धेरै पाउँछौँ, जस्तै एउटा हामान भन्ने मान्छे थियो, यहुदी जातिलाई मार्छु भनेर सब जाति मारिदिने हामानको त्यो इच्छा थियो। त्यसपछि है उसले त्यो निर्णय गरेको थियो, तर मर्दकैले थाहा पाएर है एस्तरलाई भने हामानले मार्न खोज्दैछ। अनि एस्तरले के भनिन्, त्यसो भए हामी परमेश्वरको सहायता मागौँ, हामी उपवास बसौँ, म मेरा सहेलीहरू हामी केही पनि खाँदैनौँ, केही पनि पिउँदैनौँ। 3 दिन 3 रात तिनीहरूले केही खाएनन्, केही पिएनन्, प्रभुको दया मागे, प्रभुको आशिष मागे, प्रभुको सहायता मागे। अन्तमा के भयो? जसले मार्ने निर्णय गरेको थियो त्यो मर्यो, यहुदीहरू बाँचे। आमेन। निगाह पाए, सबै बाँचे। तपाईँले निनवे सहरमा र योनाको कथा सुन्नुभयो होला। निनवे सहर एकदमै भ्रष्ट र पापी भएकाले परमेश्वरले निर्णय गर्नुभयो निनवे सहर अब नष्ट गर्ने। कुन सहर? निनवे सहर अब नष्ट हुनेछ। तर के भयो? अनि योनालाई भन्नुभयो, जा पश्चाताप गर्न लगा, भन्, पश्चाताप गर्यो भने बाँचे, नत्र मर्छौ, 40 दिनभित्र मर्छौ। त्यसपछि त्यहाँ गएर, अब लामो कथा छोटो, योनाले प्रचार गरे, पश्चाताप गर नत्र तिमीहरू मर्नेछौ 40 दिनभित्रै। परमेश्वरको निर्णय हो, स्वर्गको निर्णय हो, you will go, तिमी मर्नेछौ, सब मर्छौ, पाप धेरै भयो, तिमीहरूको पाप स्वर्ग पुगिसक्यो। किनभने पाप र धार्मिकता जे गरे त्यो सबै माथि पुग्छ, पाप पनि पुग्दो रहेछ, माथि नै गन्ध पुग्दो रहेछ क्या। आमेन।
आमेन।
अनि निनवे सहरमा त्यसपछि राजाले के निर्णय गरे, हामी मर्ने कि के गर्ने, बरु पश्चाताप गर्ने भनेर 3 दिन 3 रात गाईबस्तुलाई पनि केही दिएनन्, 72 घन्टा पानी पनि उनीहरूले कसैलाई पिएनन्, खानेकुरा पनि केही खाएनन्, पश्चाताप गरे, भाङ्रा लगाए, पश्चाताप गरे, क्षमा मागे, परमेश्वरतिर फर्के, पाप नगर्ने निर्णय गरे। अन्तमा त्यो नष्ट हुने सहर बाँच्यो। परमेश्वरले त्यहाँ ठुलो आशिष र शान्ति दिनुभयो, नष्ट गर्नु भएन।
आमेन।
यसले चाहिँ उपवासमा त्यति धेरै शक्ति छ। यदि निनवे सहर बाँच्यो, एस्तर यहुदी जाति बाँच्यो है, यहाँनिर चाहिँ एजराले आफ्नो परिवार बचाए, आफ्नो यात्रामा सफल भए, उनीहरूले धनको सुरक्षा भयो, उनीहरूको धनमा दुष्टले छुन पाएन भने हामी पनि यदि उपवास बस्यौँ भने त्यसरी हाम्रो देश, हाम्रो परिवार, हाम्रो मण्डलीमा यसले पनि सकारात्मक फाइदा र सुरक्षा र मुक्ति ल्याएर आउनेछ।
आमेन।
तपाईँका परिवारका सदस्यहरूले मुक्ति पाउनेछन्, तिनीहरूले नयाँ हृदय पाउनेछन्।
आमेन।
परमेश्वरले त्यो आत्मा तपाईँका आफन्तमाथि खन्याउनुहुनेछ।
आमेन।
आमेन। सबले मुक्ति पाउनेछन्। यहाँका मान्छेको मुक्तिको लागि पनि उपवास बस्नुपर्छ। कहिलेकाहीँ हामी के गर्छौँ, खालि स्वार्थी भएर उपवास बस्छौँ, तर आफ्ना लागि मात्रै, अरूका लागि बसिदिनुपर्छ। हालेलुया। सबैले भन्नुहोस्, अरूका लागि उपवास।
अरूको लागि उपवास।
वाह, कहिलेकाहीँ उपवास नाम तोक्नुहोस्, यो उपवास फलानु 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 व्यक्तिको मुक्तिको लागि, फलानु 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 साउजीको मुक्तिको लागि, फलानु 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 व्यक्तिको लागि म अब हुन्न। अनि परमेश्वरले काम गर्नुहुन्छ। मण्डली वृद्धिको लागि उपवास, केही नमाग्ने, माग्दैन, मलाई मान्छे चाहियो यहाँ। अनि परमेश्वरले है सबै थोक दिनुहुन्छ।
आमेन।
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 अस्ति एकजना आएर, पास्टर बा उपवास बसेको छु, हाम्रो मण्डली अब 3 गुणा बढ्छ भनेको छ।
तिम्रो बोललाई रद्द गर्छु। 3 गुणा होइन, हाम्रो 10 गुणा बढ्यो भन्नुपर्छ, 100 गुणा बढ्नुपर्छ हामी। 3 गुणा त कति? त्यति बेला चाहिँ हामी त्यति बेला 100जना जस्तो थियौँ भने उसले त भन्यो 300मा सन्तुष्टि भएको। यो त अब जीवनभरि 3 गुणा बढ्छ अरे, ए फटाक काम गर्ने, यो त जीवनभरि 100 गुणा बढ्छ, 200 गुणा बढ्छ भन्नुपर्छ। परमेश्वरतिर फर्किसकेपछि, मागिसकेपछि हाम्रो सबै यो इलाका मागौँ। याबेसले ठुलो इलाका मागे, परमेश्वरले दिनुभयो, ओके डन। याबेसले होइन, इतिहासको पुस्तक 4:10-11 हेऱ्यौँ भने मलाई ठुलो इलाका दिनुहोस्। आमेन।
आमेन।
ठुलो परमेश्वर ठुलो हुनुहुन्छ, उहाँसँग सङ्गत गर्ने, उहाँसँग माग्नेले ठुलै माग्नुपर्छ। सानो कुरा त आफै पनि गर्न सक्नुहुन्छ। 10 जना भेला 20 जना भेला त अन्य जातिले आज भात खुवाउनु भने आइहाल्छ, त्यसै भेला हुन्छ। हरेक हप्ता भात बनाउने भने 50 जना त्यसै बेला हुन्छ, ठुलो कुरै भएन, 40-50 भेला। तर लाखौँ परमेश्वरले गर्न सक्नुहुन्छ,
आमेन।
हजारौँ मान्छे परमेश्वरले भात नदिए पनि भेला हुने बनाउन सक्नुहुन्छ।
आमेन।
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 त्यसले गर्दाखेरि उपवासमा धेरै ठुलो शक्ति छ र हामी बस्ने बानी गर्नुपर्छ। अनि यसले शक्ति बढाउँछ, आत्मिक शक्ति क्या, बुद्ध पाउने शक्ति। त्यही भएर यसले भन्नुभयो कुनै कुनै भूत उपवास बिना प्रार्थना बिना जाँदैन। यसले अभिषेक बढाउँछ, अभिषेक है, अभिषेकमा बढ्न चाहन्छौँ हामी उपवास बस्नु जरुरी छ। आमेन।
आमेन।
आर्थिकमा बढ्न चाहन्छौँ उपवास बस्नु जरुरी छ। बन्धन तोड्न र साङ्ला भाँच्न चाहन्छौँ भने अब हुँदैन, केही उपाय छैन जस्तो लाग्छ भने उपवास। ठुला ठुला रोगहरू, क्यान्सर रद्द, HIV रद्द, कुनै पनि समस्या र कुनै पनि रोग रद्द गर्नको निम्ति उपवास प्रार्थनाको पनि जरुरी छ। हुन त हामी येशूको कोर्राको चोटले निको भइसक्यौँ। आमेन।
आमेन।
भइसक्यौँ, कोर्राको चोटले हामी निको भइसक्यौँ। तर पनि कोही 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 व्यक्तिहरूको जीवनमा ठुलो बन्धनहरू हुन्छ, त्यो तोड्नको लागि पनि उपवास चाहिन्छ। मत्ती 4 अध्यायमा हेऱ्यौँ भने येशू ख्रीष्ट उपवास बस्नुभयो, लुका 4 पनि लेखेको छ है। बाइबलमा धेरै व्यक्तिहरू, दानियल उपवास बसे, येशू उपवास बस्नुभयो, चेलाहरू बसे। आमेन।
आमेन।
त्यसैले अनि घमण्ड, कुलत, गरिबी, डर, बन्धन, साङ्ला भाँच्नको निम्ति हामी सबै उपवास, प्रार्थना र एकतामा गर्नु जरुरी छ। आत्माले भरिने उपवास पनि हामीलाई चाहिन्छ। कतिले भन्दा उपवास चाहिँदैन। मैले अहिलेका दिनहरूमा उपवास आवश्यकता ठाने। पहिला म नि बस्थेन, येशूले सबै काम पुरा गरिसक्नुभयो, कलवरीमा मरिसक्नुभयो, काम केही येशूले भन्नुभयो अब सकियो, काम केही छ त बाँकी छैन, केही पनि हामीले गरेर केही हुने मतलब छैन भन्ने थियो। तर यो उपवास चाहिँ स्वर्गको लागि होइन, यो आफ्ना लागि हो। आफू अनुशासित हुन, आफू भक्तिमा हुन, आफू तालिममा हुन, आफू परमेश्वरको चरणमा भएर आफू शक्तिशाली हुनलाई हो क्या। स्वर्गले त अलरेडी हामीलाई माया गर्छ, हामी परमेश्वरको अलरेडी प्रिय नै हौँ। उपवास बसे पनि नबसे पनि प्रियै हौँ हामी। हामीले जे मागे पनि दिनुहुन्छ। तर कतिपय हाम्रो उपशङ्का र खराब बानीले गर्दा सबै त्यो पाउँदैनौँ, किनभने त्यो बानीले गर्दा दुष्टको हात पनि हुनसक्छ। त्यसलाई दुष्टको हात भाँच्नको लागि उपवास चाहिन्छ। म एउटा दुईवटा अन्तिममा पद पढ्न चाहन्छु। लुका 2:36-37 हामी पढौँ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँ गरेकी एउटा वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्रै श्रीमानसँग बसिन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्थिनन्, उपवास र प्रार्थनामा साथ रात दिन उपासना गर्थिन्। सबैले भन्नुहोस्, उपवास प्रार्थना गरेर
प्रार्थना गरेर
उपासना गर्थिन्। उपासना भनेको सेवा। त्यसले गर्दा यो चाहिँ जब हामी उपवास बस्छौँ नि, यो पनि एउटा सेवा हो, काम हो, समय बर्बाद होइन, समयको सदुपयोग हो, यो मेहनत हो, चर्चको लागि र देशको लागि अन्तर्विन्ती गर्ने। आमेन।
आमेन।
अब सुन्नुहोस्, विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्थेनन्, उपवास प्रार्थना गरेर रात दिन उपासना, उपवास प्रार्थना। सबैले भन्नु उपवास प्रार्थना।
उपवास प्रार्थना।
कति वर्ष त्यस्तो गरिरहेछन्? झन्डै तिनको उपवास 57 वर्ष उपवास बसिरहेछन्। अस्ति हाम्रो चर्चमा एकजना आएको थियो, 5 वर्ष उपवास बसेको। कति वर्ष?
5 वर्ष।
5 वर्ष। तर जेसुकै होस्, उनी कति वर्ष रहेछन्? यिनी 57 वर्षसम्म मन्दिर नछोड्ने, प्रार्थना गर्न नछोड्ने। हामी यहाँ 57 मिनट बस्ने भने छटपट होला। 57 वर्ष उनी त प्रार्थना र उपवासमा लागिन्। उनले कति इच्छाहरू मारिन् परमेश्वरका लागि। मेरो इच्छा नै मान्छेले मुक्ति पाउनु हो। म खाउँ नखाउँ, मलाई मान्छेले के भन्छ, मेरा योजना मेरा इच्छा सबै मारेर येशूका लागि जिन् उनी, येशूका लागि दिइन्। 57 वर्ष, हुन त 84 वर्ष तिनको उमेर थियो, 84 वर्षसम्म मन्दिरमै थिइन्, तर 27 वर्षसम्म त उनले सायद बिहा गरिन्, बुढासँग बस्दा अलिकति अब घरबार गर्दा ठिक्क भयो होला। बुढा बितेपछि उनी मन्दिरतिर गइन् अनि जिन्दगीभरि उनी विधवा रहेर प्रार्थना भए। त्यस कारण प्रार्थनामा आफैलाई अर्पित क्या। चर्चमा, हरेक चर्चमा यस्तै हन्ना जन्मिउन् भन्ने मेरो प्रार्थना छ।
आमेन, आमेन।
आमेन। जसले मन्दिर छोड्दैनन्, मन्दिरको भेटी देखाए दिन्छ न त उपवास बस्छ, वर्षमा एक दुई जोड लुगा दिए दियो नत्र भयो। यस्ता अर्पित मान्छेहरू हुन्छन् कोही संसारमा, उनले वाक्क भइन्। यस्ता भक्तहरू हरेक मन्दिरमा जन्मिउन्। यो मण्डलीमा पनि हन्ना नाउँ गरेका जन मान्छेहरू हुन्।
आमेन।
साँच्चै बाइबलले रेकर्ड राखेपछि रेकर्ड राख्यो क्या, हन्ना थिइन् जो 84 वर्षसम्म उपवास प्रार्थना र सेवा। अनि त्यसपछि अर्को पदमा त्यही त्यसको पछिल्लो पदले के गर्छ 38मा, तिनी त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। बालकको विषयमा भनिन् भनेको येशू त्यति बेला भर्खर जन्मिनु भएको थियो। अनि सुसमा ए मुक्तिदाता जन्म्यो है हाम्रो सहरमा, अब कोही नडरा भनेर प्रचार पनि गर्थिन्। त्यो भएर उपवास प्रार्थना र प्रचार हुनै पर्छ। प्रचार एक्लो भयो भने फुस्रो प्रचार हुन्छ, खालि मुखले प्रचार मान्छे मुक्ति नै पाउँदैन। अब खालि उपवास मात्रै भयो भने पनि त्यो पनि अधुरै हुन्छ है। एकजनाले भन्थ्यो क्या, सायद कसले हो, एकजना पास्टरले भन्थ्यो, रिनार्ड बन्केले होला, तिम्रो उपवास चाहिँ के हुन्छ, एक खुट्टाले हिँडे जस्तै हो अरे, अलि अधुरो अधुरो हुन्छ, थाक्छ। अनि प्रचार भयो भने पनि एक खुट्टै हुन्छ, एक खुट्टो हिँडे जस्तै हो प्रचार मात्रै। तर उपवास प्रार्थना र प्रचार दुवै भयो भने दामी भयो। प्रचार पनि प्रार्थना पनि, प्रचार पनि प्रार्थना र उपवास भयो भने अनि दुवैतिर हामी शक्तिशाली भएर धेरै प्रभाव पार्न सक्छौँ। मण्डलीलाई धेरै काम गर्न चाहनुहुन्छ भने अर्पित हुनु, ब्रेक थ्रु 3 दिन छिटोभन्दा छिटो यो मण्डलीलाई 72 घन्टा उपवास हुनु जरुरी छ। यसले के ल्याउँदो रहेछ? चर्चको, परिवारको, आर्थिक, देश, समाज, बालबच्चा, सुरक्षा, भविष्य सबै त्यहाँ छ। किनभने हामी शङ्का उपसङ्ग शारीरिक कुराहरू कम्प्लिटली मार्नु र आत्मिक कुराहरू हामीभित्रका दान वरदानलाई बाहिर ल्याउनु, खुबीलाई बाहिर ल्याउनु, परमेश्वरको इच्छा पुरा गर्नु जरुरी छ।
आमेन।
प्रार्थना गर्दा के गर्ने त, कसरी बस्ने भन्नु होला। त्यही अघि मैले भने नि, कहिलेकाहीँ हाफ बस्ने, कहिलेकाहीँ फुल बस्ने, कहिलेकाहीँ पानी नखाएर बस्ने, कहिलेकाहीँ पानी खाएर बस्ने, तर बस्ने। म धेरै अस्ति पनि मेरो 3 दिनको लागि ड्राई बस्ने थियो, तर मैले एक दिन ड्राई बसेँ, 24 घन्टा केही खाइनँ, त्यसपछि पानी खाएँ है। अब म फेरि अबको केही दिन 20 दिनभित्र फेरि 3 दिनको लागि उपवास ड्राई बस्न डाँडामा जाँदैछु, 72 घन्टा केही खान्न। अचम्म काम गर्नुहुन्छ प्रभुले। अस्ति हामीले 2-3 हजार मान्छेको बिचमा रोल्पामा गयौँ, के भयो त्यहाँ? जस वचन बोलिदियौँ मान्छे निको भइहाले। गवाई त कति हो, तपाईँले युट्युबमा हेर्नु होला, गवाई रोल्पा केशव आचार्य भनेर। 20 वर्षदेखि कान नसुनेको कान सुनिहाले, हात नराखिकनै त्यसै। त्यो उपवास प्रार्थना त्यसो शक्तिशाली। हामी उपस्थित भयौँ भने पनि हाम्रो चाहिँ त्यहाँनिर काम हुन्छ, काम हुन्छ।
आमेन, आमेन।
कति ठाउँमा हामीले हातै नराख्यौँ भने त्यसै निको हुन्छ है। अस्ति पनि मण्डलीमा मैले धेरैलाई भने, प्रार्थना गऱ्यौँ मान्छे निको भइगए, हातै राख्नु परेन। अनि कोही कोहीले फाटोफुट्टाले मान्छेले हात पनि राख्यौँ।
परमेश्वरको काम अभिषेक बग्नुको लागि, स्वर्गको काम हुनको लागि तल व्यक्तिहरूले प्रार्थना गर्नु जरुरी छ र उपवास धेरै बस्नु पनि जरुरी छ है। त्यही पनि विचार गरेर कसै ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक पहिला हटाउने, क्यारेर हट्ने हो, पानी धेरै खाएर एक्सर्साइज गरेर हुन्छ कि त्यसलाई प्रार्थनासहित रद्द गर्ने। त्यसपछि परमेश्वरमा गरेको घाटा लाग्दैन। कहिलेकाहीँ के हुन्छ, म उपवास भन्दा मेरो ग्यास्ट्रिक छ, तिम्रो ग्यास्ट्रिक होइन, त्यो भूतको ग्यास्ट्रिक हो, दुष्टको ग्यास्ट्रिक हो, कहाँबाट आयो त्यो? हामीलाई रोगै लाग्ने मिल्दैन। हाम्रो रोग त येशूले 2000 वर्ष अगाडि उठाइसक्नुभयो। गरिबी हुन मिल्दैन, गरिबी पनि लैसक्नु। मेरो गरिबी गइसक्यो क्या उहाँ। म गरिब छैन, गरिब हुनेवाला छैन, गरिबीको म घोर विरोधी हुँ। आजबाट म धेरै वर्ष भइसक्यो म गरिब हुँदैन भनेर घोषणा गरेँ। म रोग मेरो भागै होइन, म काम बस्न मिल्दैन भनेर दाबी गरेको गरेको छु। र रोगले पनि चिन्छ। आउन खोज्यो भने खबरदार यो मन्दिरमा आउनु आइज भने तँलाई डराउँछु म यसको नाममा। कोर्राको चोले निको भइसक्यो, गरिबीले धनी भइसक्यो, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, मैले जे गर्छु सफल हुन्छु, जति ठुलो योजना पनि सफल। अब अर्को वर्ष के हुँदैछ हाम्रो 1000 जना अटाउने भवन बनाउँदैछौँ। अहिले नै देख्दैछु त्यो भवन कम्प्लिट भएको, ऋणमुक्त भएको, सफल भएको। अहिले आँखाले देखिसकेँ मैले।
आमेन।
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 हुँदैन, देखिसकेँ। अब हामी चाहिँ 2026मा सुरु गर्छौँ, अर्को वर्षबाट। अब केही 5-6 महिनाबाट सुरु गर्छौँ पछि। तपाईँहरू आउनु होला, यसो बेला बेला आउनु होला, विश्वास ठुलो बनाएर जानु होला। आमेन।
आमेन।
यसरी तपाईँ हामी चाहिँ बढ्नु जरुरी छ। शङ्का उपशङ्का जित्ने, बानीहरू जित्ने, बन्धन तोड्ने, साङ्ला भाँच्ने र यसरी उपवास प्रार्थनामा चाहिँ हामी आफैलाई दिनु जरुरी छ। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्। अब निर्णय गर्नुहोस्, महिनामा कति दिन बस्ने, हप्तामा एक दिन त हामी बसेको राम्रो हो। धेरै पेटलाई पनि रेस्ट दिनुपर्छ कि आन्द्रा खालि दिएको दैछ दिएको दैछ, पेट बढाएको बढाइछ, के हो भन्ला कि आन्द्राको पनि आवाज हुन्छ क्या भित्रपट्टि। त्यसले गर्दाखेरि हामी एकदमै उपवास प्रार्थना र शक्तिशाली बनौँ। एक बारको जीवन हो, एउटै जिन्दगी हो, फेरि फेरि आउँदैन। केही गर्नुहोस्, खुबी त आइहाल्छ स्वर्ग, बाटो त बन्छ बन्छ। पहिला केही समय आफूलाई पूर्ण रूपमा अर्पण गरेर अगाडि बढ्नुहोस्। आमेन।
आमेन।
अर्पित हुनुहोस्। हालेलुया, येशूको नाममा आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ।
अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।